हेर्न नसक्ने स्थिति थियो। मैले सुनेको, मैले पढेको र अथेन्टिक मान्छेले मलाई भनेअनुसार पारस शाहले त्यतिखेर निलम शाहको रूपमा आसक्त भएर त्यतिखेर केही व्यवहार गरेको, मिसबिहेभ गरेको, दुर्व्यवहार गर्न खोजेको। निलम शाहले त्यो बिचमा दुई तीनचोटि सुसाइड अटेम्प्ट अर्थात् आत्महत्याको कोसिस गरेको भन्ने कुरा पनि रामकृष्ण ढकाल खुदैले आफ्नो पत्रकार सम्मेलनमा तपाईँहरूसँग भनेको कुरा तपाईँहरूलाई थाहा छ। र त्यो जोडीको खटपट पर्यो। मलाई बडो दुःख छ निलमजी, तपाईँले रामकृष्ण ढकाललाई दुःखमा साथ दिनु पर्थ्यो। मैले एउटा त्यो पनि तपाईँले केलाउनुपर्छ जस्तो मैले बुझेको कुरा के भने यसो पनि हुनसक्छ भनेर इन्टरप्रिटेसन गरिएको छ। रामकृष्ण ढकालले हिजो स्ट्याटस लेख्नु भएको छ, तपाईँले देखिहाल्नुभयो। अदालतको प्रवक्ताले श्रेष्ठदार वास्तवमा पत्नी र पतिको परीक्षा त्यस्तै बेलामा हुन्छ, ऋण लागेको बेला अथवा रोग लागेको बेला, दुईको बिचमा। अब अहिले त हेर्नुहोस्, रामकृष्ण ढकाल र निलम नदीका दुई किनार भइसके भनेर मैले तपाईँलाई भन्दा अतिशयोक्ति हुन्छ, किनभने सपिङको मामिलामा त उहाँ यति प्रसिद्ध हुनुहुन्छ कि करिश्मा मानन्धर र निलमको विषयमा के भनिन्छ भने यदि मानौ उहाँ 3-4 बजे सपिङमा जानुभयो भने साँझसम्म सपिङ टुङ्गिँदैन, कुनै होटलमा बसेर भोलिपल्ट बिहानै उहाँहरू सपिङ गरेर फेरि आउनुहुन्छ। त्यतिखेर यति धेरै प्रसिद्धि बटुल्नुभयो, उहाँसँग पैसा पनि लटालट थियो, गाडी थियो, शान थियो, बङ्गला थियो, छुट्टै कुरा थियो, जीवन एकदम सुखमय बितिरहेको थियो, जीवनसाथीको अभाव खड्किएको, प्रेम सम्बन्ध त कहाँ कहाँ। आजभन्दा 3-4 महिना अगाडि रामकृष्ण ढकालले एउटा पत्रकार सम्मेलन गर्नुभयो, खपि नसक्नुभयो, कान्तिपुरमा सूचना निस्किएको रहेछ, पत्रिकामा मिडियाबाजी भयो, हङ्गामा भयो, बेइज्जत भयो। हुनसक्छ निलम शाह अब रामकृष्ण ढकाल प्रसिद्धि र पैसाको सातौँ आसमानमा हुँदा निलम आसक्त हुनुभयो। अहिले जब रामकृष्ण ढकालको हालत पतला भयो, रामकृष्ण ढकाल आर्थिक रूपमा टाट पल्टिने स्थिति आइसकेपछि।
चरीले त छाडेर गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो। यो गीतको हरफले भने जस्तै रामकृष्ण ढकाल स्वयं गायकको जीवनमा पनि यस्तै भएको छ, वास्तविक जीवनमा पनि यही गीतले मेल खाएको छ। दर्शकवृन्द, यही विषयमा रहेर आज हामी कुराकानीलाई केन्द्रित गरेका छौँ र यो विषयमा कुराकानी गर्नका लागि विशेष गरी रामकृष्ण ढकालको जन्मघर बारा निजगढ र पुण्य गौतम जो पीएचडी स्कलर नेकपा नेता हुनुहुन्छ उहाँको जन्मघर पनि बारा भएको हिसाबले, गाउँलेको हिसाबले उहाँ दुईजना बिचको यो डिभोर्स अथवा सम्बन्ध विच्छेद के कारणले हुनसक्छ, किन भयो आज आएर यति लामो समय पछाडि किन फाटो आयो यो सुमधुर सम्बन्धमा, यो विषयमा थप कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ र अगाडि बढौँ। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
यो सम्बन्ध विच्छेदको घटनाले अहिले एकाएक चर्चा पाइराखेको छ, सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी भइराखेको छ।
हजुर,
यसलाई तपाईँ एउटै जन्मथलो भएको हिसाबले मैले तपाईँलाई यो प्रश्न गर्दैछु, के कारणले गर्दा यस्तो भयो होला?
धन्यवाद प्रश्नको निम्ति। म बडो दुखी छु, मैले यो समाचार थाहा पाएदेखि नै स्तब्ध छु। तपाईँले अघि भूमिकामा भने जस्तै चरीले त छोडेर गइहाली, अनि त्यसपछि त्यस्तै अर्को सुमधुर गीत पनि छ, जोडी ढुकुर एकै ठाउँ नहुँदा डाँडा काँडा रसायो मरुँदा। त्यसै गरी अर्को गीत छ, हाम्रो सुन्दर संसार थियो आँधी आई उडाइ लग्यो। र अर्को गीत त ठ्याक्कै उहाँको जीवनसँग हुबहु मिल्ने ओह्रालो लागेको हरिणको चाल भयो हो। रामकृष्ण ढकालले जति पनि सुमधुर गीतहरू गाउनुभयो, जुन स्तरको गीत गाएर वाह वाह कमाउनु भयो, देश विदेशमा नेपालीको माझमा ख्याति प्राप्त गर्नुभयो, तिनै गीतहरू हुबहु अहिले उहाँको जीवन कहानी राम कहानी बनेर अगाडि आइरहेका छन्। रामकृष्ण ढकाल नेपाली सुगम सङ्गीतमा उदाइरहेको एउटा चम्किलो तारा, ध्रुव तारा भन्छु म। नारायण गोपाल भक्तराज आचार्यपछि युवा पुस्तामा दुईजना बेजोड सुगम सङ्गीतका प्रतिभाहरू चम्किरहनु भएको थियो र छ। एकजना रामकृष्ण ढकाल, अर्को Rajesh Pal Rai. All time best सिङ्गरको रूपमा उहाँहरूको छवि बन्यो। धेरै मेहनत गर्नुभयो, धेरै दुःख गर्नुभयो। अब अलिकति मलाई तपाईँले नोस्टाल्जिक बनाइदिनु भयो, म फ्ल्यासब्याकमा जान चाहन्छु। 2030 सालतिर बारा जिल्लाको निजगढमा उहाँ जन्मिनु भएको हो। जन्मको हिसाबले हामी गाउँले हौँ, तपाईँले ठिकै भन्नुभयो, तर निजगढमा उहाँ लामो समय बस्नु भएन। मैले बच्चामै उहाँको गायन प्रतिभाको विषयमा सुनेको थिएँ, मभन्दा अलिकति जेठो हुनुहुन्छ उहाँ, र उहाँले भिडमा उभिएर किशोर अवस्थामा गाएको गीत उहाँको लेडिज भोइस जस्तो थियो त्यतिखेर, त्यो मैले निजगढ बजारमा पनि सुनेको छु। सबैले तारिफ गर्थे, सबैको आँखाको नानी जस्तो हुनुहुन्थ्यो। उदित नारायण झाले गीतमा गाडीमा गीत गाउँदै हिँड्नुहुन्थ्यो रे भन्ने कुरा हामीले सुनेको। तर रामकृष्ण ढकाल पनि यता वीरगन्जदेखि, तपाईँलाई थाहा छ, वीरगन्ज, हेटौँडा, चितवन, काठमाडौँसम्म गाडीमा गीत गाउँदै हिँड्नु भएको पनि हामीले सुन्यौँ। उहाँकी ममतामयी आमाले उहाँलाई हुर्काउनु भयो, बढाउनु भयो र पछि उहाँ निजगढलाई कर्मभूमि नबनाएर यता चितवनतिर झर्नुभयो। पारिवारिक स्थिति त्यति सुखद थिएन, मैले बुझेसम्म। गरिबीमै बितेको हो उहाँको बाल्यकाल। 52 ठक्कर 53 गुस्सा खानुभयो, धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो। रामकृष्ण ढकाल भनेको नारायण गोपाल पछिको प्रतिभाशाली गायकको भन्दा अन्याय हुँदैन। अनि नियतिलाई सायद यही कुरा मन्जुर थियो काठमाडौँ आउँदाखेरि। हुन त उहाँको युट्युबमा एउटा भिडियो पनि अहिले भाइरल भएको रहेछ, उहाँ बाल्यकालमै गाएको त्यो भिडियो। गोपाल कर्मचारी नामक एउटा सङ्गीत मर्मज्ञ, एउटा स्थापित व्यक्तित्वले भुइँमा मिल्काइएको हिरा हो यो, किरा होइन भनेर उहाँलाई पहिचान गर्नुभयो। जोहारीले मात्रै असली हिराको पहिचान गर्न सक्छ भन्ने कुरो गोपाल कर्मचारी जस्तो महान हृदयको मान्छेलाई सोधै हुन्छ। त्यसपछि भिल्लको देशमा फ्याँकिएको मणिरूपी रामकृष्ण ढकाललाई ल्याएर उहाँले ल्याम्प लाइटमा चम्काइदिनु भयो। र म एउटा कुरा पनि तपाईँलाई अर्को भन्न चाहन्छु, नारायण गोपाल खुदै नारायण गोपालसँग जीवनमा एउटा दुर्लभ भेट भएको रहेछ रामकृष्ण ढकालको, त्यो अन्तबाट पनि पुष्टि भएको छ। रामकृष्ण ढकालले पनि त्यसको विषयमा धेरै कुरा बताउनु भएको छ। तबला बजाइरहनु भएको थियो अरे त्यो बेन्चमा, रेडियो नेपालभित्रबाट नारायण गोपाल निस्किसकेपछि यो फुच्चे को हो भनेर जिज्ञासा राख्नु हो। ल बाबु ठिक छ, ठ्याक्कै नारायण गोपालकै उहाँले गीत गाइरहनु भएको रहेछ, माया गर्नेको चोखो माया पनि देखियो भन्ने। र त्यो गीतपछि रामकृष्ण ढकालको स्वरमा पनि रेकर्डिङ भएको छ। त्यसपछि रामकृष्ण ढकालले पछाडि फर्केर हेर्नु परेन, सयौँ हिट गीतहरू दिनुभयो। उहाँका एल्बमहरू एकताका यति धेरै बिके कि अबाट धेरै नाम आउँथ्यो, आशीर्वाद, आशिष आदि इत्यादि। र उहाँले आशीर्वाद नामक सिनेमा पनि खेल्नुभयो, अलिकति उहाँको जिन्दगीमा आधारित सिनेमा हो भनेर त्यसलाई प्रचारित गरिएको छ। रामकृष्ण ढकाल फेरि प्रतिभाशाली मान्छे, अहिले पनि यङ, ह्यान्डसम, इनर्जेटिक हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ।
ठिक छ, उहाँको प्रतिभाको क्षमताको त बयान गरी साध्य छैन।
हजुर हजुर हजुर।
विषयतिर आउँ हामी। उहाँको यो सम्बन्ध विच्छेद यति लामो समय पछाडि किन भयो होला? के कारण हुन सक्छ? धेरै चर्चित कलाकारहरूको यस्तो भइराखेको छ पछिल्लो समयको यो अब के भनौँ एक खालको चलनै जस्तो छ होइन। धेरै चर्चितहरूले छुट्टिनु परेको छ लामो समय पछाडि, सम्बन्ध पछाडि। रामकृष्ण ढकालको चाहिँ के हुनसक्छ? तपाईँ गाउँले भएको हिसाबले मैले यो प्रश्न गरेको।
यो 50को दशकमा 2050 सालपछि रामकृष्ण ढकाल राजेश हमाललाई मोस्ट इलिजिबल ब्याचलर भनिन्थ्यो त्यतिखेर। हुन त राजेश पायल राईको अहिले पनि लगनगाठो जोडिएको छैन, जोडिएला हामी शुभकामना दिन चाहन्छौँ, जन्ते बाख्रो खान पनि आतुर छौँ। राजेश पायल राई र रामकृष्ण ढकाल विवाहको लागि सर्वाधिक योग्य जोडीको रूपमा त्यतिखेर प्रचारित हुनुहुन्थ्यो। राजेश हमालको पनि लगनगाठो गाँसिसक्यो। तर अब रामकृष्ण ढकाल अलि महत्त्वाकांक्षी मान्छे, जीवनमा केही गर्न चाहने, उहाँले त्यतिखेर यति धेरै प्रसिद्धि बटुल्नुभयो, उहाँसँग पैसा पनि लटालट थियो, गाडी थियो, शान थियो, बङ्गला थियो, छुट्टै कुरा थियो, जीवन एकदम सुखमय बितिरहेको थियो, जीवनसाथीको अभाव खड्किएको। प्रेम सम्बन्ध त कहाँ कहाँ भयो कि भएन मलाई थाहा छैन त्यो विषयमा। मैले बुझेसम्म उहाँको आँखा टक्क रोकियो कहाँनिर भने नोबल एकाडेमीकोमा काम गर्ने एकजना लेडिजको प्रति उहाँ आसक्त हुनुभयो। उहाँको नाम थियो निलम शाह, त्यतिखेर शाह हुनुहुन्थ्यो। एउटा विज्ञापनमा खेलेको होर्डिङ बोर्डमा देखिसकेपछि उहाँ हाप र झाप गर्दै यस्तो लाग्यो कि पहिलो नजरमै प्रेम भयो टाइपले उहाँ त्यहाँ पुग्नुभयो। त्यसपछि दुईटाको बिचमा चिनजान भयो, अनि त्यसपछि सम्बन्ध बाक्लियो, प्रेम भयो र विवाह पनि भयो। मलाई नोबल एकाडेमीको सञ्चालक उत्तम भौकाजीले बताए अनुसार रामकृष्ण ढकालजी अलि बढी नै आसक्त हुनुहुन्थ्यो त्यतिखेर निलमलाई पाउनको निम्ति। फेरि निलमको एउटा स्वभाव के रहेछ भने अलिकति पोस्ट मोडर्न टाइपको, सहरी परिवेशमा हुर्किएको। रामकृष्ण ढकालले त 52 ठक्कर 53 घुस्सा खानुभयो, धेरै मेहनत गर्नुभयो, दुःख गर्नुभयो, उहाँको ब्याकग्राउन्ड छुट्टै हो। तर सहरमै हुर्के बढेकी निलम एकदम पप रक टाइपको गीत मन पराउने, रामकृष्ण ढकाल टाइपको गीत उहाँलाई त्यति मन पर्दैन थियो रे भनेर त रामकृष्ण ढकालले पनि आफ्नो इन्टरभ्यूमा बताउनु भएको छ। यद्यपि पछि मोडलिङ गर्नुभयो, रामकृष्णजीको गीतमा उहाँले अभिनय पनि गर्नुभएको छ। परम सुन्दरी रूपवती निलम ढकालप्रति उहाँको आसक्ति बढ्यो, विवाह भयो। विवाह भइसकेपछि सधैँ एकै खालका सुखद दिनहरू रहेनन्। जिन्दगीमा उतार चढाव आए, आम्दानीको स्रोत पनि उस्तो उस्तै भएन, कहिले सगरमाथामा पुग्ने कहिले तल खस्ने हुन्छ। सेलिब्रिटीहरूको जीवन अलिकति रङ्गिन हुन्छ, मिजासिलो हुन्छ, अनि धेरै लेडिज फ्यानहरू, फलोवरहरू पनि कमाउनु भयो रामकृष्ण ढकालले, देश विदेशमा जानुभयो। तर दुःखका दिनहरू पनि त सुरु भए। दुःखका दिन कसरी सुरु भयो भने निलमजी माइतमा उहाँ शाहको छोरी भए पनि हुन त रामकृष्ण ढकाल र यम बराल प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँहरू दुवैले ठकुरीको सन्तानै बिहा गर्नुभयो। उहाँहरू तल नहेर्ने। एउटा कुरा म के भन्न चाहन्छु भने हरेकले आफ्नो वर्ग भुल्नु हुँदैन, वर्गीय हिसाबले सोच्नुपर्छ। आफूभन्दा धेरै उच्च वर्गको व्यक्ति रोज्दाखेरि जीवनमा यस्ता उतार चढाव आउँछ, तर त्यो प्रेम विवाह सभ्य भव्य तरिकाले अगाडि बढे पनि निलम शाह चाहिँ असाध्यै शौकिन। अहिले रामकृष्ण ढकालको जुन आउटलुक्स तपाईँ देख्नुहुन्छ नि, अलिअलि दारी पाल्ने, फ्यासनेबल, ह्यान्डसम, अनि त्यो टाइपको। अनि रामकृष्ण ढकाललाई बजारमा नयाँ गाडी आयो कि चढिहाल्नुपर्ने कारण पनि निलम शाह हो भनेर पनि भन्छन्। सपिङको मामिलामा त उहाँ यति प्रसिद्ध हुनुहुन्छ कि करिश्मा मानन्धर र निलमको विषयमा के भनिन्छ भने यदि मानौ उहाँ 3-4 बजे सपिङमा जानुभयो भने साँझसम्म सपिङ टुङ्गिँदैन, कुनै होटलमा बसेर भोलिपल्ट बिहानै उहाँहरू सपिङ गरेर फेरि आउनुहुन्छ भनेर त्यसो पनि भनिन्छ। त्यसपछि त्यो महँगो जीवनशैली, हाइफाई जीवनशैली धान्न मुस्किल पऱ्यो, किनभने अब युट्युबको जमाना सुरु भयो, एल्बमहरू बिक्न छोड्यो। त्यसपछि रामकृष्ण ढकालको आम्दानीको स्रोत अलिक कम हुँदै थियो। त्यही बेलामा हेर्नुहोस् अब गाठी कुरा आयो, कसरी यो डिभोर्सको दुःखान्त पटकथा कसरी लेखियो भन्ने कुरोमा तपाईँ पुग्नुपर्छ। निलम शाहलाई त्यो लाजिमपाटको घर साँघुरो भयो, उहाँले एउटा बङ्गला लिनु पर्यो भनेर रामकृष्ण ढकाललाई कर गरिरहनु भएको थियो। तदनुरूप एक दिन सुरेन्द्र भण्डारीसँग उहाँले त्यो कुरा गर्नुभयो, उहाँहरूको दोस्ती बढेको रहेछ। सुरेन्द्र भण्डारी जो आजभन्दा 20 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै नमस्ते सुपर मार्केटमा 5000को जागिर खानुहुन्थ्यो, यो कुरा पीडितहरूले पनि बताएका छन्। दुर्भाग्यले सुरेन्द्र भण्डारीसँग उहाँको मित्रता भयो। सुरेन्द्र भण्डारीले उक्साए, हे रामकृष्णजी, तपाईँ जतिको सेलिब्रेटी मान्छेले त्यस्तो घरमा बस्ने होइन, मैले भैँसेपाटीमा भव्य घर देखेको छु, त्यो लिनुहोस् भनिसकेपछि 1.5 करोड रुपियाँ उहाँले ऋण लिनुभयो। 50-60 लाख उहाँसँग नगद थियो। त्यसपछि त्यो घर लिनुभयो। अब किस्ता बुझाउनु पऱ्यो। फाइनेन्स भनेको त त्यही हो, तपाईँलाई थाहा छ, ब्याजको स्याज, स्याजको प्याज, अनि चक्रवर्ती ब्याज खप्टिँदै गयो। गइसकेपछि एक दिन त्यो घर लिलाम भयो। लिलाम त भयो, अब त्यसको क्लियरेन्स लेटर उहाँहरूले लिनुभएको रहेछ। अब हेर्नुहोस्, न बज्यो बाँस न रह्यो बाँसुरी भने जस्तै स्थिति भयो। एक दिन हुँदा हुँदा कस्तो पनि स्थिति आयो भने आजभन्दा 3-4 महिना अगाडि रामकृष्ण ढकालले एउटा पत्रकार सम्मेलन गर्नुभयो, खपि नसक्नुभयो। कान्तिपुरमा सूचना निस्किएको रहेछ, पत्रिकामा मिडियाबाजी भयो, हङ्गामा भयो, बेइज्जत भयो। त्यत्रो सम्पत्ति पनि गुमाउनु छ, उल्टै 5 करोड रुपियाँ निलम शाह ढकाल र रामकृष्ण ढकालले बुझाउनु भन्ने सूचना जारी गर्यो यो लालीगुराँस फाइनान्स नामक एउटा संस्थाले। हेर्नुहोस्, त्यसपछि त धेरै मान्छेहरू अहिले सडकमा आएका छन्, पत्रकार सम्मेलन गरेको पनि देख्नुभयो। अरू पनि समथिङ के पुरी भन्नेको त 16 रोपनी जग्गा नै कराब झ्याप बनाइदिएको रहेछ यो सहकारीले। अनि ओ
आर्थिक हिसाबले कुरा गरे भने रामकृष्ण ढकालको उँधोगति भयो पछिल्लो समय।
पुनर्मुसीको भव टाइपको स्थिति नै भयो नि। पहिला जुन हालतमा हुनुहुन्थ्यो त्यही हालतमा पुग्नुभयो भनेर त म भन्दिनँ, किनभने उहाँले यो बिचमा धेरै ठुलो नाम कमाइसक्नु भएको छ, देश विदेशमा एउटा इमेज बनाउनु भएको छ। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, काँस बढेर जसरी बाँस हुँदैन, बाँस घटेर पनि काँस हुँदैन। छुचुन्द्रो मोटाएर जसरी हात्ती हुँदैन, हात्ती दुब्लाएर पनि छुचुन्द्रो हुँदैन। त्यसकारण रामकृष्ण ढकालको एउटा ब्रान्ड नेम, त्यो सेलिब्रिटी स्ट्याटस त कायम छ, तर आर्थिक रूपमा त त्यो धान्न सकिएन। त्यसपछि खटपट भयो।
आर्थिक हिसाबले जति उचाइ लिनुपर्ने हो लिने सट्टा राहस हुँदै गयो।
हो, एक्ज्याक्टली करेक्ट। अनि त्यसपछि निलम शाहले त्यो बिचमा 2-3 चोटि सुसाइड अटेम्प्ट अर्थात् आत्महत्याको कोसिस गरेको भन्ने कुरा पनि रामकृष्ण ढकाल खुदैले आफ्नो पत्रकार सम्मेलनमा तपाईँहरूसँग भनेको कुरा तपाईँहरूलाई थाहा छ। र त्यो जोडीको खटपट पर्यो। मलाई बडो दुःख छ निलमजी, तपाईँले रामकृष्ण ढकाललाई दुःखमा साथ दिनुपर्थ्यो। मैले एउटा धड्कन भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ एउटा उद्योगपति पति हुन्छन्, अक्षय कुमारको भूमिका छ। उनी टाट पल्टिँदा पनि उनको पत्नीले कसरी साथ दिएकी हुन्छन्। हो, दुःखमा मान्छेको परीक्षा हुन्छ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। यस्तो बेलामा रामकृष्ण ढकालजीलाई यति आर्थिक बोझ परेको बेला, पीडा भएको बेला तपाईँले वास्तवमा साथ दिनुपर्थ्यो। यो हाम्रो सोझो विश्लेषण हो। अब भित्री कुरो अर्को छ कि भित्री पाटो पक्ष पनि छ, त्यो।
त्यो पनि तपाईँले केलाउनुपर्छ। जस्तो मैले बुझेको कुरा के भने यसो पनि हुनसक्छ भनेर इन्टरप्रिटेसन गरिएको छ। रामकृष्ण ढकालले हिजो स्ट्याटस लेख्नु भएको छ, तपाईँले देखिहाल्नुभयो। अदालतको प्रवक्ताले श्रेष्ठदारले यो डिभोर्स भइसक्यो भनेर अनलाइन खबरलाई पुष्टि गरेर न्युज दिनुभएको छ। मैले अदालतको सूत्रलाई बुझ्दा पनि यो कुरा सोह्रै आना साँचो हो, डिभोर्स भएकै हो, कानुनी रूपमा डिभोर्स हो भनिएको छ। तर रामकृष्ण ढकालले दोहोरो अर्थ लाग्ने गरी डिप्लोमेटिक ल्याङ्ग्वेजमा एउटा अङ्ग्रेजीमा स्ट्याटस लेख्नु भएको छ। त्यसको आशय के भने हामी भावनात्मक रूपमा एक ठाउँमा छौँ भन्ने छ, तर कानुनी रूपमा डिभोर्स भएको हो भन्ने कुरालाई उहाँले खण्डन गर्नुभएको छैन। त्यसकारण कानुनी रूपमा डिभोर्स भइसकेको बुझिन्छ, मिडियामा पनि छ्यासछ्यास्ती आएको छ। र म यति भन्न चाहन्छु कि यो ऋणको कारण, त्यो तनावबाट दुइटैले बोझ हल्का गर्नको कारण पनि यिनीहरूले कागजी रूपमा उहाँहरूले डिभोर्स गरेको हुनसक्छ। हजुर,
यो भन्दै गर्दाखेरि अहिले एउटा भनाइ यही सन्दर्भलाई जोडेर निकै चर्चित भएको छ। पतिको परीक्षा चाहिँ श्रीमती बिरामी परेको बेला हुन्छ, श्रीमतीको परीक्षा चाहिँ श्रीमान ऋणमा लागेको बेला, ऋण बोकेको बेला हुन्छ भन्ने गरिन्छ। यो परीक्षामा के निलम फेल भएकी हुन्?
हेर्नुहोस्, जीवनमा चरेस खानु तर हरेस नखानु भन्छन्। म त भन्छु चरेस पनि नखानु, हरेस पनि नखानु।
कारण त्यो हुन सक्छ कि सक्दैन?
तपाईँले एकदमै सही सत्य कुरा गर्नुभयो। वास्तवमा पत्नी र पतिको परीक्षा त्यस्तै बेलामा हुन्छ, ऋण लागेको बेला अथवा रोग लागेको बेला, दुईको बिचमा। अब अहिले त हेर्नुहोस्, रामकृष्ण ढकाल र निलम नदीका दुई किनार भइसके भनेर मैले तपाईँलाई भन्दा अतिशयोक्ति हुन्छ, किनभने संसारमा हाई प्रोफाइल सेलिब्रिटीहरूको सम्बन्ध टुटेर फेरि जोडिएको पनि छ। ऋतिक रोशन र सुजैनको सबभन्दा महँगो डिभोर्स भनेर भनिन्छ, त्यहाँ 1 अर्ब रुपियाँको डिभोर्स भयो, तैपनि उनीहरू फेरि अहिले जोडिन थालेका छन्। ब्राड पिट र एन्जेलिना जोलीको पनि टुटेको छ, रुपर्ट मर्डोकको पनि सम्बन्ध मिडिया टाइकुन उनको पनि टुटेको थियो।
ठिक छ।
र मैले तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो सेलिब्रिटीहरूको लाइफ चाहिँ अलिकति रङ्गिन हुन्छ। उनीहरूको कतिखेर सम्बन्ध जोडिन्छ, कतिखेर टुट्छ, कतिखेर के हुन्छ, कतिखेर कोसँग भावनात्मक सम्बन्ध हुन्छ। हुनसक्छ निलम शाह अब रामकृष्ण ढकाल प्रसिद्धि र पैसाको सातौँ आसमानमा हुँदा निलम आसक्त हुनुभयो। अहिले जब रामकृष्ण ढकालको हालत पतला भयो, रामकृष्ण ढकाल आर्थिक रूपमा टाट पल्टिने स्थिति आइसकेपछि उहाँले किन साथ दिनु भएन, यो जिज्ञासा छ।
यो पछाडि अर्को के पनि हल्ला चलिराखेको छ भन्दाखेरि, हुन त चर्चित मान्छेहरूको हल्ला धेरै फैलिन्छ, तर वास्तविकता तपाईँलाई अझ बढी थाहा होला, त्यो हिसाबले मैले यो प्रश्न गर्दैछु।
हजुर,
पारस शाहसँगको केही सम्बन्धको कारणले पनि त्यस्तो भएको हो कि भन्ने पनि हल्ला छ, के हो खास?
मैले त्यो कुरा त्यतिखेर पढेको थिएँ र तपाईँहरू त सायद अलि सानै हुनुहुन्थ्यो। यो शाही शासनको बेलाको कुरा हो। पारस शाह आफ्नो नवविवाहिता पत्नीलाई लिएर एउटा क्लबमा जानुभएको थियो, नगरकोटको क्लबमा। त्यहाँ पारस शाह पनि जानुभएको थियो। त्यतिखेर क्राउन प्रिन्स युवराजको भूमिकामा पारस शाह कसले सहिसक्नु, कुनै 12 हातको टागा, कुनै इन्द्रका बाउ चन्द्रले पनि आँखा जुदाएर पारस शाहसँग हेर्न नसक्ने स्थिति थियो। मैले सुनेको, मैले पढेको र अथेन्टिक मान्छेले मलाई भनेअनुसार पारस शाहले त्यतिखेर निलम शाहको रूपमा आसक्त भएर त्यतिखेर केही व्यवहार गरेको, मिसबिहेभ गरेको, दुर्व्यवहार गर्न खोजेको, के के शब्दहरू प्रयोग गरेको र त्यो सुन्नै नसक्ने शब्द प्रयोग गरेको हुनाले रामकृष्ण ढकालले त्यसको प्रतिवाद गर्दाखेरि हात हलाल भएर रामकृष्ण ढकाल हस्पिटलाइज भए, उनी उपचारमा छन् अनि हड्डी पसली भेटे भनेर पनि कति मिडियाले लेख्यो। रामकृष्ण ढकालले त्यसको खण्डन गर्नुभएको छ, त्यो होइन भन्नुभएको छ। एउटा आनन्द नेपाल भन्ने च्यानलमा बकाइदा भिडियो नै बनाएको थियो। त्यस कारणले गर्दाखेरि अब हावा नचली पात हल्लिँदैन भन्छन्। यथार्थ के हो? यसको मतलब निलम शाहको चरित्रमाथि मैले हिलो छ्याप्न खोजेको होइन। उनी रङ्गिन थिइन्, मनमौजी थिइन्, बिन्दास थिइन्, धेरैसँग उनको सम्बन्ध थियो भनेर मैले भनेको होइन नि। फेरि म उनको सतीत्वमाथि शङ्का गर्दिनँ। उनीहरूको एउटा फुल जस्तै सुन्दर एउटी छोरी पनि छिन्, उनको नाम रहेछ रानी। रामकृष्ण ढकालबाट रा निकालियो, निलमबाट नी निकालियो। रानी क्या चिटिक्कको नाम छ, पढाइमा पनि तेज, गीत पनि गाउँदै रहेछन् अनि उनीहरू मिडियामा सँगै आएका पनि छन्। यो फिल्म इन्डस्ट्रिजको सबैभन्दा चम्किलो जोडी, अरूले आदर्श मानेको लभ बर्ड जस्तो एउटा ढुकुरे जोडी मानिएको रामकृष्ण ढकाल र निलमको बिचमा डिभोर्स हुँदा नजाने भोलि थाहा छैन ती छोरीको हालत के होला, उनको अवस्था के होला। अहिले सम्पत्ति भन्नाले अब म कुनै सम्पत्ति लिन चाहन्न भनेर निलमले भनेकी छिन्। बजार हल्ला त अनेक छ। रामकृष्णजीसँग उहाँले अलरेडी 1 करोडभन्दा बढी सम्पत्ति लिइसक्नुभयो भनेर पनि भनेका छन्। कतिले रामकृष्ण ढकालजीलाई गाली गरेका छन्, तिम्रो औकात हामीले देख्यौँ, तिमी हिजो जे थियौ बिचमा टुप्पियौ अनि टुप्पाबाट पलायो, आज त्यही ठाउँमा पुग्यो भनेर यसरी वास्तवमा सङ्कटको बेला, दुःखको बेला रामकृष्ण ढकालजीलाई त्यसरी भन्नु त्यो गलत कुरा हो। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अहिले वास्तवमा सम्पत्तिको विभाजन आदि इत्यादिको कुरा पनि यहाँ मिडियामा आएको छ। मलाई यतिखेर याद हुन्छ टम
छोटोमा, छोटकरीमा।
क्रुजको जसले ब्राड पिटको यो सम्बन्धमाथि भनेका थिए, एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध टुट्छ भनेर हलिउडमा कसैले पनि शङ्का गरेका थिएनन्। तर त्यतिखेर उनले के भनेका थिए भने टम क्रुज के अरे एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध ठ्याक्कै आगो र पानी जस्तो छ। एउटा एकदमै शीतल स्वभावको, एउटा एकदमै तातो स्वभावको, एकजना अन्तर्मुखी इन्ट्रोभर्ट, अर्को एक्स्ट्रोभर्ट बहिर्मुखी। त्यस कारणले गर्दाखेरि यिनीहरूको सम्बन्ध लामो जाँदैन कि भन्ने मलाई शङ्का थियो भनेर टम क्रुजले यसरी इन्टरप्रिटेसन गरेका थिए। त्यसकारण निलमजी र रामकृष्ण ढकालजीको पनि स्वभावमा धेरै अन्तर थियो। अहिले उनीहरू नदीका दुई किनार भए कहिले मिलन हुँदैन भनेर त भन्नु हुँदैन। त्यो चखेवा जोडीको फेरि पनि मिलन होस्, यो कानुनी रूपमा उनीहरूको डिभोर्स भएको छ, त्यो नटुटोस्। हुन त अब हुनसक्छ भोलि यदि साँच्चै डिभोर्स भएको हो भने उहाँको पनि कानुनी रूपमा निलमजीको पनि अर्को घरबार गर्ने सम्भावना हुन्छ। रामकृष्ण ढकालजी पनि एकदम ह्यान्डसम हुनुहुन्छ, सबै चिज छ, उहाँको पनि जीवन बन्दोबस्त होला। म शुभकामना दिन चाहन्छु, उहाँहरू दुवैको उत्तरोत्तर प्रगति र समृद्धिको पनि कामना गर्छु।
हुन्छ, समय र विचारको लागि तपाईँलाई धन्यवाद छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।